पर्दा पनि नसुक्ने अनौठो रहस्य।
जाँदा पनि यस्तै थिए। यहाँ चाहिँ अब शिरमा पानीको मुहान छ, त्यो मुहानले गर्दा।
हेलो एभ्रिवान, नमस्ते।
आधा आधी दूरी डिस्टेन्स हामीले पार गरिसक्यौँ भने यति बेला हामी हात्ती ढुङ्गा भन्ने ठाउँमा आइसकेका छौँ। तपाईँहरू आएर अवलोकन गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ कुन एङ्गलबाट कताबाट हेर्दाखेरि यो लाइक हात्ती एलिफेन्ट जस्तो हुन्छ। त्यो तपाईँहरूले नि आएर यहाँ अवलोकन गरिसकेपछि भनिदिनु होला। एकदमै विशाल अग्लो चट्टान चाहिँ हामीले देखिरहेको। दर्शकवृन्द, हामी 2300 मिटरबाट उकाली चढेको अहिले 2790 मिटरमा पुगिसकेका छौँ र अब हाम्रो यात्रा 3100 मिटरमा पुगेर टुङ्गिन्छ भन्ने जानकारी हामीले पटक पटक गरिरहेका छौँ।
थाम डाँडा।
र यति बेला हामी यो थामडाँडा भन्ने ठाउँमा पनि आइसकेका छौँ र हामीले 2देखि 2.5 घन्टा एउटा साहसपूर्ण यात्रा अहिलेसम्म हामीले फेस गरिरहेको जानकारी पनि तपाईँहरूलाई छोड्न चाहन्छौँ। भने आजको दिन चाहिँ हामीलाई मौसमले चाहिँ अति नै च्यालेन्ज गरिरहेको अवस्था हो। हामीले बाटोबाट 4-5 मिटर त्यस्तै नजिक मात्रै देख्छौँ, टाढा देखिरहेको छैनौँ। समय पनि त्यही हो, अब यति बेला हुस्सु र कुहिरोकै, त्यसैले हामीले यो सामना गर्नैपर्छ। र हाम्रो टाइम भएको छ लन्च।
रातपोखरी चाहिँ तपाईँको परापूर्व कालदेखि हामीले जान्दा पनि यो यस्तै नै हुन्, सुक्दा नि सुक्दैनन्। यो चाहिँ तिनजुरेको फेदमा छ। यो चाहिँ पानी सदाभर यही अवस्थामा रहेको देखिन्छ र अहिले चाहिँ यो तिनजुरेलाई विशेष फोकस गरेर हामीले सामुदायिक वनको बाट वन डिभिजन कार्यालयले तिनजुरे आउने मान्छे रक्तकाली देवीथान हुँदै रातपोखरीसम्म आउने एउटा फुटट्र्याक निर्माण गरिसकेका छौँ। यो चाहिँ सामुदायिक वनको पहलमा डिभिजन वन कार्यालयले अब आउँदा आगामी दिनहरूमा जुन लालीगुराँस फुल्ने सिजनमा यहाँ आउने पर्यटकहरूले तिनजुरे पाथिभरा हुँदै देव के अरे रक्तकाली देवीथान हुँदै रातपोखरी हुँदै राष्ट्रिय गुराँस पार्कसम्म जाने फुटट्र्याक बाटो सम्पन्न भएको छ। सहज ढङ्गले आउने पर्यटकहरूलाई बाटोको सुविधा र यहाँ आउने पर्यटकहरूलाई चाहिँ सबै क्षेत्रमा पुग्ने गरी र घुम्न सक्ने गरी चाहिँ एउटा सानो पदमार्गहरू स्थापना गरिरहेका छौँ।
दर्शकवृन्द, यति बेला हामी रात पोखरी रक्त पोखरी ठ्याक्कै आइसकेका छौँ र समय यति बेला 4 बजिसकेको छ। हामीले ठ्याक्कै 3 घन्टा यो लसुनेदेखि यो रात पोखरी अथवा तिनजुरेसम्मको पैदल मार्ग भएर आयौँ। 3 घन्टा लाग्यो भने यहाँको उचाइ 2910 रहेको छ र हामीलाई मौसमले चाहिँ च्यालेन्ज गरेको हुनाले हामीले यो हुस्सु र कुहिरो भए पनि हामीले यहाँको बारेमा डिटेल भिडियो र इन्फर्मेसनसहित हामीले प्रस्तुत गर्न हामीले कसरत गरेका छौँ। र यो रात पोखरीको बारेमा भन्नुपर्दा मैले पनि देखेको सुनेको आधारमा यहाँ एकदमै पवित्र पोखरी, धेरै जनतामाझ अहिले यो प्रचार प्रसारमा आइसकेको छैन। यहाँ पवित्र देवीथान छन् र यो पोखरीलाई परिक्रमा गर्न सकिन्छ। फुट ट्र्याक छ। र यस पछाडि अब हाम्रो गन्तव्य भनेको रक्तकाली देवी, तिन्जुरेका रक्तकाली देवी भएको ठाउँमा हामी तपाईँहरूलाई दर्शन गर्न लाँदैछौँ।
तिनजुरेका रक्तकाली
त्यो चाहिँ बिल्कुलै नयाँ, लगभग 100 जनामा 10 जनालाई नै थाहा छैन, भर्खरै उत्पत्ति गरेका देवी हुन्। हामी अबको गन्तव्य त्यतातिर हामी लम्काउँदैछौँ। यति बेला हामी रात पोखरीको पूर्व दिशाबाट हेरिरहेको छौँ। पोखरी निकै नै अणकन्टा ठुलो, अजङ्ग ठुलो हामीले देखिरहेछौँ। यो पोखरीको वरिपरि गुराँसको रुखहरू छ भने हजुर भालेगुन पनि हामी प्रशस्त टन्नै मात्रामा फुल फुलेको देखेका छौँ।
रात होइन, यो त यो चाहिँ भाले यतिखेरको फुल होइन।
यति बेलाको फुल फुल्ने सिजन यति बेला रहेछ।
म एउटा सानो तारा, तिमी ब्रह्माण्ड सारा, तिमीलाई नै खोजी बस्छ जहाँ पुगे नि आँखा, मलाई थाहै भएन कसरी पो माया बसेछ, मैले चालै पाइन कसरी पो जीवन कटेछ।
हामी यति बेला रात पोखरीदेखि आधा घन्टा उकालो चढिसकेको छौँ र यहाँ चाहिँ एकदमै ढुङ्गै ढुङ्गाले बनाइएको चौतारो बनिन्छ। यहाँ हामी थकाइ मार्न सक्छौँ। यसरी हुँदै हामी पुरै यो फुट ट्रेल बनाइदिएको छ स्थानीय गभर्मेन्टले र यसरी हुँदै हामी अगाडि बढेर आज हामी रक्तकाली मन्दिरसम्म तपाईँहरूलाई आजको हाम्रो फाइनल डेस्टिनेसन त्यहाँ पुर्याएर हामी तपाईँहरूबाट बिदा लिनेछौँ। देख्न सक्नुहुन्छ एकदमै अर्ग्यानिक यहीँको ढुङ्गाले र यहीँ स्थानीयहरूले नै बनाइएको यो सिँढी, यो ताकिल एकदमै पचासौँ वर्ष सयौँ वर्ष केही नहुने अवस्थाको एकदमै यसको आयु छैन, ततिन्जेलसम्म टिक्छ। तपाईँहरू पनि तिन्जुरे आउँदाखेरि यी रात पोखरी दर्शन गर्न अवश्य नभुल्नुहोला। साथै रात पोखरीदेखि आधा घन्टा 45 मिनटको उकालो यात्रा पछाडि तपाईँहरू रक्तकाली मन्दिर पुग्दै हुनुहुन्छ आज, त्यहाँ पनि अवश्य पाल्नुहोला। त्यस पछाडि तपाईँले संसार देख्नुहुनेछ। मौसम उग्रेको बेला तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर लगायत तिन्जुरेबाट खुलै बेला आँखाले भ्याउ पाउँछ भने तपाईँ भेडेटारबाट उता मधेस पनि झन्डै भ्याउनुहुन्छ। मित्रहरू, यो अलौकिक भूगोलमा रुखको जरा पनि बाहिर बाहिर देख्न सकिन्छ। हेर्नुहोस्, रुख त्यति माथिदेखि उँभो गएको छ भने जराहरू सबै बाहिर बाहिरै तपाईँ हामीले प्रष्ट रूपमा देखेका छौँ।
मनले चाहेको आँखाले खोजेको जीवनको प्यारो मान्छे हौ, कसरी बाँचौला यो जीवन काटौला, जिउनुको प्यारो अर्थ हौ।
हामीले लसुने बजारदेखि तपाईँहरूलाई उँभो ल्याउँदै लगभग 3.5 घन्टा लामो यात्रा पछाडि हामी अहिले तिन्जुरे एरियामा प्रवेश गरिसकेका छौँ र हामीले केही समय अगाडि हजुरहरूलाई रात पोखरी पनि हामीले दर्शन गरायौँ भने अब यति बेला हामीले तपाईँलाई रक्तकाली मन्दिरमा ल्याइसकेका छौँ। र यहाँको जनविश्वास के छ भने मुक्कुमलुङ पाथिभरा ठुला पाथिभराकी कान्छी बहिनी यी हुन् भनेर जनविश्वास आइरहेको छ। र यी मन्दिर भर्खरै एक प्रख्यात धामीले आफ्नो सपनामा देखेको हुनाले उनी रातभरि सपना देखेर दिउँसो यिनी देवी कहाँ छिन्, पाथिभराकी बहिनी कान्छी कहाँ छिन् भन्दै खोज्दै हिँड्दै गर्दाखेरि यो तिनजुरेको यो विकट पहराभित्र लुकेर रहेको एउटा यहाँको शिला 100 फिटभन्दा बढी अग्लो शिलाको फेदमा देवी रहेछन्।
खेरि अब त्यस्तै अब सपनाकालमा पुग्ने, उहाँ पुगेर अब यहाँ यस्तो यस्तो छु भन्ने होइन, निन्द्राकालमा अब जे होस् देउ आउने कम्प भेट्ने गरेको कारणले हुँदाखेरि अनि पछि अब होला भनेर धामी झाँक्रीहरू खोजी निन्दाहरू अब त्यति गरिएन पहिले, अब यस्तै हो र अब त्यस्तै भेट्ने कुल देवताले हो कि केले हो कि भन्ने कारण भयो पहिले। अनि पछि अब धडपकडो भयो, भएपछि म यस्तो यस्तो छु यहाँ यसरी अब भनेर चाहिँ गर्दाखेरि अनि त्यहाँ गएर हामी त्यहीँ गुफै बसेर निकालेको, वहीँ गएर हामीले उत्पन्न गऱ्यौँ। गरिसकिसकेपछि जे होस् त्यहाँ चाहिँ अब पहिले पहिले पनि धामी झाँक्रीहरूले निकाल्न खोज्नुभएको रहेछ होइन, धामी झाँक्रीहरूले नसकेको कारण हुँदाखेरि 7 दिन गुफा बसेर निकाल्नुपर्छ भनेको हुँदाखेरि अब त्यहाँ गुफा बसेर निकाल्न नसकेको अवस्था 3 दिन हुँदाखेरि त्यहाँ चाहिँ झाँक्रीले अब गुफा बस्न नदिने, किन अब जुठो पुठो नखानु, फल्लारूहरू खाएर मात्रै बस्नु भनेको हुँदाखेरि उनीहरू अब अलिकति झाँडक्सीहरू खाएको कारणले गर्दा बस्न नसकेर त्यहाँबाट बस्न नसकिसकेपछि अब सकिनौँ हामीले भन्ने कुरा भएछ त्यसरी नै। अनि पछि फेरि जे होस् गाई बस्तु बाख्रा पाठा भेडा पाठाहरू हेर्ने क्रममा अब भेडा बाख्रा गाई बस्तुहरू सबै हराए। अनि हराइसकिसकेपछि अब यो केले चाहिँ हो त भनेको कारण गर्दाखेरि अनि लु यस्तो यस्तो यहाँ छन्, म छु देवीथान अब भनेर चाहिँ अब जुन अब धामी झाँक्रीहरूलाई धरपकडो भयो। भइसकेपछि अब हामीले के गर्नु त भन्दाखेरि उनीहरूले उत्पन्न गर्न खोजे, उत्पन्न गर्न खोज्दाखेरि अब सकेनन्, उत्पन्न अब हुन सक्दैन, मलाई दिन सक्दैनौ अहिले तिमीहरूले भन्दाखेरि अब के गरौँ त भन्दाखेरि हामीले लु मलाई यो मेरो मुनि जोस् यो रात पोखरी, कसैले रक्त पोखरी भन्छन्, हो त्यहाँ पोखरीमा गएर मलाई मेरो थान थपना बनाएर मलाई भोगबातिर त्यहाँ दिनु, म धेरै वर्ष आपद विपद छु, त्यस पछाडि तिमीहरूको हराएको जीवजन्तुहरू सबै देखा पर्छ भनेर भन्दाखेरि त्यहाँबाट सबै उहाँ गएर पूजा गरिसकिसकेपछि सबै देखा पर्यो। अब हामीले नि अब हामीले त भनेको छैन, कसैले नि अब गरेको छैन, जे होस् देवीले भनेको कारणले गर्दाखेरि अब म त्यहाँकै देवीथानको चाहिँ अब उहाँकै पुजारी हुनाको कारणले, धरपकडो भएको हुनाको कारणले यसरी यसरी अनि त्यहाँदेखि यो क्षेत्रमा भनेको कुनै देश विदेशीहरू आएर कुनै मेरा अब अनेक सामग्रीमा अनेक केन्द्रहरूबाट हेरेर यस्तो लापरवाही नगरिदिनु, गऱ्यो भने भरे म क्षतिग्रस्त गरिदिन्छु। मेरो पहिले पनि अब कुनै सरसामानहरू चाहिँ कुनै अब गाउँठाउँबाट आएर यो जुन सुनको झुनेको भालेहरू यो च्याक्चे भन्ने ठाउँदेखिको मान्छेहरू सम्बन्धित आएर लगेको हुनाले मैले खोला नाला पहिरो चलाइदिएँ त्यतिखेर। अब चाहिँ आएर नछोइदिनु यहाँ भन्ने कारण हामीलाई अब धरपकडो भयो। त्यसरी अब कुनैले पनि अब जे होस् फोटोहरू खिच्ने ओर्ने बाटोघाटो बनाउनु पऱ्योहरू भने नि उहाँ पर्मिसन लिनु पऱ्यो देवीथानको।
र यहाँको जनविश्वास के छ भने यहाँको स्थानीयहरूले के मान्यता प्राप्त गर्नुभएको छ भने असल मन सत्य वचनले जे माग्यो त्यही पुर्याउने र यो पहाडको चाहिँ यो शिखरमा तिनजुरे यानि कि 3100 मिटरको हाइटमा बास गर्ने देवी छाती छन्। यहाँ कसैले आएर फोहोर मैला गरेमा र कुभलो चिताएमा यही पहराभित्र यही जङ्गलभित्र हराउने किंवदन्ती पनि रहेको छ। र यहाँ आइसकेपछि तपाईँहरू जब तिनजुरे आइपुग्नुहुन्छ, भेउटावर आइपुग्नुहुन्छ भने उसैका छेउमा यी मन्दिर देवी बास गरेकी छन् र यहाँ लगभग 70-80 मिटर तल यिनैका नामले रक्तकाली रक्त पोखरी बास गरेका छन्, जुन हामीले भिडियोमा अलरेडी देखाइसक्यौँ भने अब दर्शकवृन्द हामी लगभग भिडियो अन्त्य गर्ने मोडमा छौँ। हामीले आज तपाईँहरूलाई 2300 मिटर हाइटदेखि हाम्रो जर्नी स्टार्ट गरेर यहाँ हामीले 3100 मिटरको हाइटमा पुगेर तपाईँहरूसँग बिदा हुन चाहँदैछौँ। जाँदा जाँदै यो हाम्रो तिनजुरेको सेरोफेरोमा जुन सङ्खुवासभा र तेह्रथुमको बोर्डरमा यो भूगोल ठडिएको छ, यहीँको पासमा रहेका देवीलाई पनि दर्शन गरायौँ, रक्त पोखरी यानि कि रात पोखरी पनि दर्शन गरायौँ। र तपाईँहरू पनि यदि तिनजुरे घुम्न आउँदै हुनुहुन्छ भने यस्ता अलौकिक चिज यहाँ चाहिँ 28 जतिका प्रजातिका गुराँसहरू पनि पाइन्छ भने देवी पनि मुकुमलुङ पाथिभरा जेठी हुन् भने यहाँ कान्छी बहिनीको पनि तपाईँहरूले दर्शन गर्न पाउनुहुन्छ। साथै रात पोखरी एउटा पवित्र पोखरी पनि तपाईँहरूले दर्शन गर्न पाउनुहुन्छ। यहाँको महत्त्व विशेषता बेग्लै छ। तपाईँहरू 2-4 दिन समय निकालेर बिजी व्यस्त भए पनि 2-4 दिन माइन्ड फ्रेस गर्न पनि यो भूगोलमा एकचोटि अवश्य आउनुहोला भन्दै तपाईँहरूसँग म पूर्व राइडर अब बिदा माग्छु। यहाँहरूको समयमा धेरै लिन्न। बाई।